नमस्कार साथीहरू, गण्डकी अप्राविधिक चौथो तहको लागि मैले यहाँहरूमाझ मोडल क्वेसन सेट 2 लिएर उपस्थित भएको छु साथीहरू, जसमा पहिलो प्रश्न रहेको छ, निम्न भनाइबारे विचार गर्नुहोस्। पहिलो भनाइरहेको छ साथीहरू, बागमती प्रदेशमा अवस्थित गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनट पूर्वी दिशामा अवस्थित छ। यो चाहिँ साथीहरू सही भनाइरहेको छ। त्यसै गरी नै यस प्रदेशमा 5000 भन्दा अग्ला हिम चुचुराहरू 61वटा रहेका छन् र साथीहरू यो भनाइ पनि सही रहेको छ है त। यसकारण यसको लागि चाहिँ सही अप्सन हुन्छ साथीहरू अप्सन नम्बर ए, सबै ठिक अप्सन चाहिँ सही हुन्छ। यसै गरी नै साथीहरू गौरीशङ्कर हिमाललाई चाहिँ आधार बनाएर नेपालको समय निर्धारण गरेको छ है त। यो पनि याद गर्नुहोला साथीहरू। 2 नम्बर प्रश्न रहेको छ, सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? र साथीहरू यसको लागि सही आन्सर हुन्छ अप्सन नम्बर ए, नेपालमा सम्पन्न भएको थियो साथीहरू। त्यसै गरी नै 3 नम्बर प्रश्नमा जान चाहन्छु, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU अन्तर्राष्ट्रिय खगोलीय सङ्घको मुख्यालय कहाँ पर्दछ? र साथीहरू यसको लागि चाहिँ सही आन्सर हुन्छ अप्सन नम्बर बी, पेरिस फ्रान्समा पर्दछ है त। भने साथीहरू यसको IAU को स्थापना चाहिँ कहिले भएको हो त? यो चाहिँ साथीहरू यसको स्थापना मिति चाहिँ 1919मा भएको थियो है त साथीहरू, यो पनि याद गर्नुहोला। त्यसै गरी नै 4 नम्बर प्रश्नमा जान चाहन्छु, सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँको जनघनत्व 5169 छ भने सबैभन्दा कम जनघनत्व भएको जिल्ला रसुवाको जनघनत्व कति रहेको छ? र साथीहरू यो पनि निकै नै महत्त्वपूर्ण टपिक रहन सक्छ यहाँहरूको लागि, जसमा चाहिँ साथीहरू सही आन्सर हुन्छ अप्सन नम्बर सी, 30 जना प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ रसुवाको जनघनत्व चाहिँ है। भने साथीहरू रसुवामा चाहिँ कतिजना जनसङ्ख्या रहेका छन् त? रसुवाको जनसङ्ख्या चाहिँ कति रहेको छ त साथीहरू? यसको लागि चाहिँ 46,689 जना रहेको छन् त साथीहरू। 5 नम्बर प्रश्नमा जोडा मिलाउनुहोस् रहेको छ। यसमा चाहिँ साथीहरू जोडा मिलाउनु पर्दाखेरि पहिलो रहेको छ राष्ट्रिय सहकारी दिवस चैत्र 20 मा भइहाल्यो। राष्ट्रिय शिक्षा दिवस साथीहरू असोज 2 मा। त्यसै गरी नै राष्ट्रिय शहीद दिवस माघ 16 मा छ साथीहरू। भने राष्ट्रिय एकता दिवस चाहिँ पौष 27 मा पर्दछ है त। र साथीहरू यसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ है त। 6 नम्बर प्रश्नमा रहेको छ, हिन्दू धर्ममा प्रचलित तलका मध्ये सबैभन्दा पुरानो वेद कुनलाई मानिन्छ? र यसको लागि चाहिँ साथीहरू सही आन्सर हुन्छ अप्सन नम्बर ए, ऋग्वेद हुन्छ है त। यसको लागि चाहिँ सही आन्सर हुन्छ ऋग्वेद। सामवेद चाहिँ साथीहरू सबैभन्दा सानो वेद भनेर चिनिन्छ यसलाई, यो चाहिँ सबैभन्दा सानो वेद रहेको छ। अथर्ववेद चाहिँ साथीहरू सबैभन्दा पछि सिर्जना गरेको, सबैभन्दा पछि सिर्जना भएको वेद रहेको छ यो चाहिँ। त्यसै गरी नै साथीहरू यजुर्वेद भनेको चाहिँ कुरुक्षेत्रमा रचेको वेद रहेको छ है त। यो चाहिँ कुरुक्षेत्रमा रचेको वेद चाहिँ यजुर्वेद भयो। 7 नम्बर प्रश्न, तलका मध्ये नेपालमा पछिल्लो लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ? र साथीहरू यसको लागि चाहिँ सही आन्सर हुन्छ पहिलो लिच्छवी राजा चाहिँ साथीहरू अप्सन नम्बर ए जयदेव I है त। भने साथीहरू अन्तिम लिच्छवी राजा चाहिँ को रहेका छन् त? जय कामदेव रहेका थिए त। अन्तिम लिच्छवी राजा चाहिँ जय कामदेव रहेका थिए। 8 नम्बर प्रश्नमा रहेको छ, जेनजी आन्दोलन पश्चात यही फागुन 21 मा सम्पन्न निर्वाचन पश्चात नेपालको प्रधानमन्त्री पदमा बालेन्द्र शाहद्वारा कहिले शपथ ग्रहण गरेका हुन्? साथीहरू महत्त्वपूर्ण समसामयिक विषय रहन सक्छ साथीहरू, यसको लागि चाहिँ सही आन्सर हुन्छ अप्सन नम्बर सी 2082 चैत्र 13 मा है त। भने साथीहरू बालेन्द्र शाह चाहिँ कतिौँ प्रधानमन्त्री रहेका छन् त साथीहरू? व्यक्तिको हिसाबले चाहिँ साथीहरू 40औँ प्रधानमन्त्री रहेका छन् भने नियुक्तको हिसाबले चाहिँ 47औँ प्रधानमन्त्री रहेका छन् है त। नियुक्तिको हिसाबले चाहिँ 47औँ प्रधानमन्त्री रहेका छन्।
9 नम्बर प्रश्नमा अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो भनेको छ है। र यो चाहिँ साथीहरू अप्सन नम्बर बी रहेको छ, अन्तर्राष्ट्रिय न्यायालय, जुन चाहिँ कहाँ रहेको छ त साथीहरू? नेदरल्यान्डको हेगमा रहेको छ है त। 10 नम्बर प्रश्न, आर्थिक अवस्थासँग सम्बन्धित वाणिज्यको खैरो कागजको उपनामले देखाएका मध्ये कुन खेतीलाई बुझाउँछ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर डी, जुटलाई बुझाउँछ भने साथीहरू खोल्साको सुन कालो सुन भनेर चाहिँ साथीहरू कुनलाई बुझाउँछ त? अलैँचीलाई चाहिँ खोल्साको सुन कालो सुन भनेर बुझाउँछ है त। 11 नम्बर प्रश्नमा यहाँ जोडा मिलाउनुहोस् भनेको छ। अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्ड भइहाल्यो, अघि भर्खर भनेको साथीहरू। त्यसै गरी नै संयुक्त राष्ट्रसङ्घीय पर्यावरण कार्यक्रम, र यसको लागि चाहिँ सही एन्सर हुन्छ साथीहरू केन्यामा। त्यसै गरी नै खाद्य तथा कृषि सङ्गठन चाहिँ इटलीमा रहेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन चाहिँ साथीहरू स्विजरल्यान्डमा रहेको छ है त। र यसको लागि चाहिँ सही अप्सन हुने भयो साथीहरू अप्सन नम्बर ए सही हुने भयो है त। 12 नम्बर प्रश्न, बागमती प्रदेशलाई बागमती प्रदेश भनी नामाकरण कहिले गरिएको हो? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2076 पुस 27मा है त। पुस 27 पृथ्वी जयन्तीको दिनमै भनेर पनि सम्झिनु होला। भने साथीहरू स्थापना चाहिँ कहिले भएको त? बागमती प्रदेशको स्थापना चाहिँ कहिले भएको त साथीहरू? यो है त, विक्रमसम्म 2072 असोज 3 मा भएको थियो बागमती प्रदेशको स्थापना है त। 13 नम्बर प्रश्नमा सार्कको अवधारणा ल्याउने व्यक्ति तलका मध्ये कुन हो भनेको छ है। सार्कको चाहिँ साथीहरू option number A Ziaur Rahman भइहाल्यो। वुड्रो विल्सन चाहिँ साथीहरू, वुड्रो विल्सन चाहिँ युएनओको है त, युएनओको अवधारणा ल्याउने व्यक्ति रहेका छन्। त्यसै गरी नै राजीव गान्धी भन्ने चाहिँ सार्कको वडापत्रमा भारतको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति रहेको छ है त। त्यसै गरी नै साथीहरू रोबर्ट सुचम्यान भन्ने चाहिँ, रोबर्ट सुचम्यानले चाहिँ साथीहरू यो चाहिँ इयुको अवधारणा गर्ने व्यक्ति रहेका छन्, इयुको अवधारणा गर्ने व्यक्ति रहेका छन् है त। 4 नम्बर प्रश्नमा जान चाहन्छु, 14 नम्बर प्रश्नमा जान चाहन्छु। युरोप र अफ्रिका महादेशलाई देहायका मध्ये देहायका कुन सागरले छुट्याएको छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर सी, भूमध्य सागरले छुट्याएको छ। भने साथीहरू पानामा नहरले चाहिँ कुन कुन महादेशलाई छुट्याएको छ त? नर्थ अमेरिका र साउथ अमेरिका है त, नर्थ अमेरिका एन्ड साउथ अमेरिकालाई सेपरेट गरेको छ है त। लाल सागरले चाहिँ साथीहरू, लाल सागरले चाहिँ एसिया र अफ्रिकालाई है त, एसिया र अफ्रिकालाई छुट्याएको छ साथीहरू। यो पनि जान्नु होला, यो पनि सोध्न सक्छ है। एसिया र अफ्रिकालाई छुट्याउने सागर चाहिँ लाल सागर रहेको छ। अब यसमा नम्बर छैन। 15 नम्बर प्रश्न, अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिले भएको मानिन्छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर ए, 1785मा भएको मानिन्छ। भने कहिलेसम्म भएको थियो त साथीहरू? 1783सम्म है त, 1783सम्म भएको मानिन्छ। भने साथीहरू यो 1917मा चाहिँ के भएको थियो त? 1917मा चाहिँ साथीहरू रुसी क्रान्ति भएको थियो है त। रुसी क्रान्तिलाई चाहिँ अक्टोबर क्रान्ति पनि भनिन्छ। साथीहरू भिडियो कस्तो लागिरहेको छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। अनि मेरो यो प्रयासलाई मेहनतलाई पनि लाइक पक्कै गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु साथीहरू। 16 नम्बर प्रश्नमा आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार बागमती प्रदेशको जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? निकै नै महत्त्वपूर्ण टपिक रहेको छ साथीहरू बागमती प्रदेशको लागि। र यसको लागि चाहिँ साथीहरू सही आन्सर हुन्छ अप्सन नम्बर बी है त। 12.42% चाहिँ प्राथमिक क्षेत्रको योगदान रहेको छ साथीहरू। भने यो 10.52% भनेको चाहिँ द्वितीय क्षेत्रको योगदान रहेको छ है त। यो चाहिँ द्वितीय क्षेत्रको योगदान रहेको छ साथीहरू। भने यो 62.1% भनेको चाहिँ साथीहरू, माफ गर्नुहोला, 62 होइन, यो 77.07% भनेको चाहिँ साथीहरू तृतीय क्षेत्रको योगदान रहेको छ। 17 नम्बर प्रश्नमा प्रतिनिधि सभा निर्वाचन 2052 को जम्मा 275 सदस्यमध्ये सबैभन्दा ज्येष्ठ सदस्य को हुन् भनेको छ है। र यो पनि महत्त्वपूर्ण र समसामयिक विषय रहेको छ साथीहरू, जसमा चाहिँ सही आन्सर हुन्छ option number B Arjun Narsingh KC है त। त्यसै गरी नै यो अनुष्का श्रेष्ठ भन्ने चाहिँ साथीहरू सङ्घीय संसद बन्ने पहिलो मिस नेपाल रहेका छन् है त। 18 नम्बर प्रश्नमा भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। पहिलो भनाइरहेको छ साथीहरू, विश्व स्वास्थ्य दिवस अप्रिल 7 मा मनाइन्छ। र साथीहरू यसको लागि चाहिँ अप्सन यो चाहिँ सही हुने भयो, यो भनाइ चाहिँ सही हुने भयो। बीमा चाहिँ शरीरमा सेतो रक्तकोषको सङ्ख्या बढी भएमा हेमोग्लोबिन हुन्छ भनेको छ। यो चाहिँ गलत रहेको छ है। बढी भएमा चाहिँ के हुन्छ त साथीहरू, ल्युकोसाइट्स हुन्छ है, जसलाई चाहिँ ब्लड क्यान्सर पनि भन्छौँ। शरीरमा सेतो रक्तकोषको सङ्ख्या बढी भयो भने चाहिँ ल्युकोसाइट्स हुन्छ। त्यसकारण हामीसँग चाहिँ सही अप्सन हुने भयो साथीहरू अप्सन नम्बर ए है त, ए मात्र ठिक। 19 नम्बर प्रश्नमा दिगो विकासको लक्ष्य नम्बर 15 केसँग सम्बन्धित रहेको छ? लक्ष्य नम्बर 15 चाहिँ साथीहरू अप्सन नम्बर ए जमिन माथिको जैविक विविधता संरक्षण भन्ने छ है त। भने साथीहरू यो जमिन मुनिको जैविक विविधता संरक्षण भन्ने चाहिँ, जलमुनिको जैविक विविधता संरक्षण भन्ने चाहिँ कति नम्बरमा रहेको छ त साथीहरू? कति नम्बरमा रहेको छ त? लक्ष्य नम्बर 14 मा रहेको छ है। दिगो समाज र समुदाय चाहिँ कति नम्बर लक्ष्यमा रहेको छ त साथीहरू? लक्ष्य नम्बर 11 मा रहेको छ है। यो पनि याद गर्नुहोला। यो असमान न्यूनीकरण चाहिँ साथीहरू लक्ष्य नम्बर कतिमा रहेको छ त? असमान न्यूनीकरण चाहिँ लक्ष्य नम्बर 10 मा रहेको छ। 20 नम्बर प्रश्न, जोडा मिलाउनुहोस्, जाति र नाच रहेको छ। मगर जातिको चाहिँ साथीहरू जोडा मिलाउँदाखेरि गोपीचन्द नाच हुन्छ। गुरुङ जातिको चाहिँ घाटु नाच हुन्छ। ब्राह्मणको चाहिँ साथीहरू बालन नाच हुन्छ भने थारूको चाहिँ तीन नाच आउने भयो है। र साथीहरू यसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर डी सही हुने भयो है त साथीहरू। 21औं प्रश्न, बाइसाइकलको निर्माण कसले गरेका थिए? र साथीहरू यसको लागि चाहिँ सही आन्सर हुने भयो अप्सन नम्बर डी मेकमिलनले गरेका थिए। यो एलेक्जान्डर ग्राहम बेलले चाहिँ के को आविष्कार गरेका थिए त साथीहरू? टेलिफोनको आविष्कार गरेका थिए। यो चाहिँ साथीहरू रुडोल्फ डिजेल चाहिँ साथीहरू के को आविष्कार गर्ने व्यक्ति हुन् त? डिजेल मेसिन है त। त्यसै गरी नै वाटरम्यानले चाहिँ साथीहरू के को आविष्कार गरेका थिए त? फाउन्टेन पेन है साथीहरू, फाउन्टेन पेनको आविष्कार गर्ने चाहिँ वाटरम्यान रहेका छन्। 22 नम्बर प्रश्नमा निम्न कथन विचार गर्नुहोस्। पहिलो कथन रहेको छ इङ्ग्लिस च्यानलले फ्रान्स र ब्रिटेनलाई छुट्याउँछ। यो सही भनाइरहेको छ साथीहरू। इङ्ग्लिस च्यानलले नर्थ सी र पेसिफिक महासागरलाई जोड्छ भनेको छ। यो चाहिँ गलत रहेको छ है। पेसिफिक होइन कि साथीहरू, हिन्द महासागर है, इन्डियन ओसियनलाई चाहिँ जोड्दछ। त्यसकारण यो चाहिँ के छ त गलत रहेको छ साथीहरू। अर्को भनाइ हेर्दाखेरि इङ्ग्लिस च्यानलको सबैभन्दा साँघुरो भागलाई स्ट्रेट अफ डोभर भनिन्छ भनेको छ। यो चाहिँ सही हो। इङ्ग्लिस च्यानल सम्बन्धी जानकारी दिएको छ साथीहरू। र यसको लागि चाहिँ सही अप्सन हुने भयो सबै ठिक, यो अप्सन नम्बर सी चाहिँ सही हुने भयो त। 23 नम्बर प्रश्नमा जान चाहन्छु। नेपालको इतिहासमा कोट पर्व कहिले भएको मानिन्छ?
साथीहरू, यसको लागि चाहिँ सही एन्सर हुने भयो अप्सन नम्बर बी है त। 1903 असोज 2 मा चाहिँ भएको थियो। त्यसै गरी नै साथीहरू, यो कोट पर्वलाई चाहिँ कोट पर्वको डिजाइनर चाहिँ को मानिन्छ त? जङ्गबहादुर राणा है त। भने साथीहरू, सबैभन्दा पहिले मारिने व्यक्ति, कोट पर्वमा सबैभन्दा पहिले मारिने व्यक्ति को रहेका छन् त? अभिमान सिंह बस्नेत है त। अभिमान सिंह बस्नेत मारिएका थिए है त साथीहरू, यो पनि याद गर्नुहोला। 24 नम्बर प्रश्न, देखाएको कथनमा कुन ठिक हो भनेको छ है। र यसमा कथनहरू हेर्दाखेरि पहिलो कथन रहेको छ कि साथीहरू, प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, यो सही रहेको छ। जिरेल जातिको पुरोहितलाई मोपा भनिन्छ, यो चाहिँ गलत रहेको छ है। जिरेल जातिको पुरोहितलाई चाहिँ के भनिन्छ त साथीहरू? नाक्सो भनिन्छ। यो मोपा भन्ने चाहिँ साथीहरू राई जातिको रहेको छ है। राई जातिको पुरोहित चाहिँ नाक्सो मोपा रहेको छ है। जिरेलको चाहिँ नाक्सो भयो, मोपा चाहिँ राई जातिको है। त्यसकारण यो चाहिँ गलत बनाइरहेको छ साथीहरू। र हामीसँग सही अप्सन हुने भयो 24 नम्बरको लागि अप्सन नम्बर डी चाहिँ सही हुने भयो त। 25 नम्बर प्रश्नमा साङ्घाई सहयोग सङ्गठन स्को प्लस शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? र साथीहरू, यसको लागि चाहिँ सही अप्सन हुने भयो अप्सन नम्बर ए चाहिँ सही हुने भयो है त। अप्सन नम्बर ए 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म। र कहाँ भएको हो त साथीहरू यो सम्मेलन? विभिन्न देशका प्रमुख व्यक्तित्वहरू आएका थिए। कहाँ भएको थियो त साथीहरू? चीनको तियानजिनमा भएको थियो है त। चीनको तियानजिनमा भएको थियो। चीन तियानजिन है, तियानजिन। 26 नम्बर प्रश्नमा जोडा मिलाउनुहोस् भनेको छ। हिम श्रृङ्खला यतापट्टि हिमालहरू दिएका छन्। र साथीहरू, जोडा मिलाउँदाखेरि पहिलो रहेको छ हिमचुली। हिमचुली चाहिँ साथीहरू मानसेरी हिमाल हिम श्रृङ्खलामा, भ्रिकुटी चाहिँ दामोदरमा, शान्ति चुचुरो चाहिँ साथीहरू खुम्बुमा, गौरीशङ्कर चाहिँ रोल्पालिङमा है त। र साथीहरू सही अप्सन हुने भयो 2 3, अप्सन नम्बर बी चाहिँ सही हुने भयो त। 27 नम्बर प्रश्न, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छ भनेको छ है। र साथीहरू यसको लागि चाहिँ सही अप्सन हुने भयो अप्सन नम्बर सी चाहिँ सही हुने भयो, 16 दिन मनाइन्छ साथीहरू। कहिलेदेखि कहिले मनाइन्छ त? नोभेम्बर 25देखि डिसेम्बर 10 सम्म है। नोभेम्बर 25देखि डिसेम्बर 10, हरेक वर्ष नोभेम्बर 25देखि डिसेम्बर 10 सम्म मनाइन्छ है त। 28 नम्बर प्रश्न, राजतन्त्रकाल, गणतन्त्रकाल र साम्राज्यकाल तीनवटै शासन व्यवस्था अनुभूति गरेको सभ्यता कुन हो? र साथीहरू यसको लागि चाहिँ सही अप्सन हुने भयो अप्सन नम्बर डी, रोमको सभ्यता। भने साथीहरू रोमको सभ्यता चाहिँ कुन नदीको किनारामा भएको मानिन्छ त? टाइबर नदीको है, टाइबर नदीको किनारामा भएको मानिन्छ। यो चाहिँ यही वर्ष वैशाख 5 मा चाहिँ गण्डकी चौथोलाई सोधेको पनि प्रश्न रहेको छ है। 29 नम्बर प्रश्न, नेपालको टेस्ट म्याचको उपनामले चिनिने नेपालको घरेलु क्रिकेट प्रतियोगिता जय ट्रफी 2026 को उपाधि कुन टिमले जितेको छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुने भयो option number A, Nepal police क्लबले जितेको छ। भने उपविजेता चाहिँ कुन टिम भएको थियो त? त्रिभुवन आर्मी क्लब भएको थियो है त। 30औं प्रश्न, हेनले ग्लोबल पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? र साथीहरू यसको एन्सर भने कमेन्ट गर्नु होला है त। र सल्लाह सुझाव छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो त्यो पनि यहाँहरूले कमेन्ट गर्नुहोला। र अर्को भिडियोमा यहाँहरूबिच फेरि भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त, नमस्कार, शुभ दिन।